धेरै यो सबै कोसेली चाहिँ मलाई काठमाडौँबाट
यो चाहिँ मलाई आएको थियो साडी गिफ्ट, कस्तो छ भनेर चाहिँ म हजुरलाई।
Hello everyone, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात म एक्लै एक्लैले गरेको छु। अनि मलाई चाहिँ काठमाडौँबाट के के कोसेली आएको छ त, यो चाहिँ मलाई सुदन दाइले पठाइदिनु भएको छ। यति धेरै यो सबै कोसेली चाहिँ मलाई काठमाडौँबाट आएको छ र यसमा के के आएको छ भनेर म हजुरहरूलाई पनि देखाउने नै छु, किनकि यो चाहिँ मलाई सुजन दाइले पठाइदिनु भएको। र साथसाथै यहाँ चाहिँ एउटा दुइटा चिज चाहिँ मम्मीले पनि लिएर आइदिनु भएको छ हिजो आउँदाखेरि। अनि हिजो भ्लगमा त देखिहाल्नु भयो होला। अनि सो म चाहिँ अब वान बाई वान गरेर खोल्छु सबै चिजहरू। अनि दाइले चाहिँ सबै यो तिमीलाई अहिले खान मिल्ने राम्रो हुने चिजहरू मात्रै पठाइदिएको छु भनेर चाहिँ फर्स्ट अफ अल त thank you so much दादा, यति माया गरेर उहाँदेखिबाट सम्झेर पठाइदिनु भएकोमा। र अनि के के पठाइदिनु भयो त्यो पनि हजुरहरूलाई म देखाउँछु। सो हेर्नु है त, म चाहिँ बिस्तारै बसेर गर्दैछु गाइज। हाई हाई के के रहेछ हेर्नु पऱ्यो। फर्स्टमा छ अम्बा। कस्तो मिठो बसाएको गाइज अम्बा। यो चाहिँ बेलौती, बेलौती चाहिँ मेरो एकदमै फेभरेट पनि हो र अनि यो चाहिँ राम्रो पनि हुन्छ नि त होइन। कत्रो कत्रो तर बिउते आमा गर्मीले कुहिसकेछ गाइज। सो यस्तो भइसकेछ बेलौती चाहिँ। बेलौती यो चाहिँ लोकलै हो जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ हो बेलौती। अनि मैले अब यहाँबाट चाहिँ प्रतीक्षाको घरमा पनि लैदिनु पर्ने हुन्छ, किनकि अङ्कल आन्टीले पनि केही चिजहरू ल्याउनु भयो भने चाहिँ फोन गरेर भए पनि बोलाएर भए पनि मलाई सधैँ पठाइदिइरहनुहुन्छ सामान। सो सबैजना थोरै थोरै चखाउनको लागि भए पनि लैदिन्छु। अनि तल घरमा दुइटा अनि उता दुइटा, त्यसरी नै कुन्टा चखाउनलाई अब जति आएको छ जम्मा चार, यहाँ चार पिस छ, चार पिसमा अब एक कुन्टा यताउति गरेर पठाइदिन्छु। सो गाइज यो चाहिँ ओखर, ओखर चाहिँ मेरो डेन्जर फेभरेट हो। झन् दाँते ओखर त ओ my God love it, दाँते ओखर। अनि यो ओखर पनि अब सबैजनालाई कुन्टा कुन्टा चखाउनलाई पठाइदिन्छु। र यो चाहिँ मैले बिहान बिहान खाएँ भने चाहिँ राम्रो हुन्छ अरे क्या अहिलेको टाइममा चाहिँ भनेको सुनेको थिएँ। So thank you so much दादा। यो पनि यो चाहिँ भयो ओखर। अब यहाँ चाहिँ के के छ है त। ओ my God, गुदपाक मेरो फेभरेट हो क्या गुदपाक चाहिँ गाइज। फेरि सबैजनालाई थोरै थोरै चखाउँछु किनकि दाइले माया गरेर पठाउनु भएको हो। यो यस्तो भइसकेको छ। सो गाइज यो चाहिँ गुदपाक। मलाई चाहिँ गुदपाकको बास्ना कस्तो मिठो बसाएको हो गाइज। यो चाहिँ ब्ल्याकमा रहेछ, अझ त्यो अर्कोवाला हुन्छ नि, त्यो पनि हुन्छ नि त। सो गाइज यो चाहिँ दाइले पठाउनु भएको गुदपाक। चम्चा ल्याएको भए मैले चाख्थेँ गाइज, अब हातले नमिल्ने यसरी। सो गाइज यो पनि म सबैजनालाई थोरै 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 चखाउने नै छु, किनकि सबैजनालाई थोरै थोरै दिउँ न होइन। प्रतीक्षाको घरमा पनि दिन्छु र मम्मीहरूलाई पनि थोरै थोरै लैदिन्छु। Thank you so much दाई। यो चाहिँ भयो गुदपाक। हजुरहरूलाई कतिको मनपर्छ गुदपाक भनेपछि चाहिँ म चाहिँ फ्यानै हो कि, यस्तो मिठो लाग्छ। र अर्को चाहिँ दालमोट। अब यो त को कोलाई लैजाने हो, यो चाहिँ मैले कसैलाई पनि लैजान्न गाइस, किनकि अब यो यति छ, यति को कोलाई बाँड्ने होइन। अब यहाँकोलाई त सबैलाई दिन्छु कि, यो त अब सबैजनाले खाइरहनु भएको चिज हो, यो त नौलो चिज पनि होइन। यसमा चाहिँ यो के अरे काजुहरू नट्सहरू मिसाएको हुन्छ, त्यही भएर दाइले चाहिँ मलाई यो पठाइदिनु भएको थियो। यो चाहिँ अब मलाई राति राति भोक लाग्छ नि, त्यति बेला चाहिँ मैले यो खानातिर लाग्छु गाइस। सो यो चाहिँ भयो नट्स, यो चाहिँ भनौँ दालमोटहरू। र अब यत्रो झोलामा के छ त, यो चाहिँ काउली, यो चाहिँ मम्मीले ल्याइदिनु भएको। यो चाहिँ मम्मीहरू त्यहाँ के अरे कहाँ ओर्दाखेरि किन्नु भएको अरे के काउली चाहिँ धादिङबाट आएको गाइस। यो चाहिँ काउली कस्तो राम्रो है। सो यो चाहिँ काउली भयो। यहाँ अर्को चाहिँ के रहेछ, यसै काँक्रो, काँक्रो पनि मम्मीले धादिङबाटै लिएर आउनुभएको एउटा बुढाबुढीलाई भनेर। ओ my God, यो चाहिँ के हो भन्दा त सबै मलाई फेरि साग भनेपछि चाहिँ म जति खाए पनि नगर्न गर्छु। अनि सुदन दाइलाई मैले भनेको थिएँ क्या साग, यो चाहिँ मैले 3 घरलाई पुऱ्याउनु पर्छ गाइस, थोरैलाई होइन। ओ my God, साग देख्न सक्नुहुन्छ कति धेरै छ। सागको चाहिँ म दिवानै भने जस्तो एकदमै मनपर्छ मलाई साग। देख्न सक्नुहुन्छ कति छ साग। अब मैले यहाँबाट डिभाइड गर्छु 3 घरलाई ठिक्क ठिक्क। त्यस्तो धेरै त मैले कसैलाई पनि सक्दिनँ दिनलाई भन्ने कि अझै। अनि प्रतीक्षाको घरमा अलिक थोरै हुनुहुन्छ, मम्मीहरूकोमा अलिक धेरै हुनुहुन्छ मान्छे, त्यही अनुसारले चाहिँ सबैलाई हालिदिन्छु। सागमा चाहिँ एकदमै म चाहिँ एकदमै लोभी नै जस्तो हो क्या त गाइस। साग भनेपछि चाहिँ मलाई यति मनपर्ने भएर होला प्रतीक्षा मम्मी पनि बिचरा पैसा हालेर किन्दा पनि मलाई कहिले छुटाउनुहुन्न क्या सागमा चाहिँ। सो गाइस यो चाहिँ एक छाक पुग्छ आन्टीहरूलाई, यति चाहिँ प्रतीक्षाको घरमा पठाइदिन्छु मैले। म भाग लगाउँछु है यहाँनिर, सबैलाई पठाइदिउँ न होइन, पठाइदिइसकेपछि त। सो यति चाहिँ मम्मीहरूलाई छुट्याउँछु है। सो यति चाहिँ हामीलाई त चाहियो नि त होइन, धेरै छैन, यो त एक छाक हुन्छ, ठ्याक्कै एक छाकै बनाएको क्या मैले, किनकि मलाई चाहिँ के लाग्छ भने जे पनि थोरै थोरै भए पनि बाँडेर खानु चाहिँ I think राम्रो हो कि जस्तो लाग्छ है मलाई चाहिँ। सो यहाँ बिस्तारै भरि भयो गाइज। सो के पनि छैन, यो चाहिँ सबैलाई थोरै थोरै हो। यो प्रतीक्षाको घरमा, यो मम्मीलाई होइन बाँधिदिउँ होइन, यता ओइलेको पनि छ क्या, यति चाहिँ यता हालिदिउँ है, किनकि यताभन्दा पनि यता चाहिँ अलिकति धेरै छन् क्या, फेरि हाम्रोमा चाहिँ अहिले के अरे मासु नखाने पनि छन् नि त। सो त्यही भएर यो चाहिँ प्रतीक्षाको घरमा, अनि त्यसपछि गएर यो चाहिँ मम्मीहरूलाई है। अनि अब सबै चिज भाग लगाउनु पऱ्यो होइन। बेलौती पनि त्यस्तै भएछ गाई, कुहिएछ। सो एक कुइन्टल चाहना हालिदिनु पऱ्यो, त्यतापट्टि अलिक धेरै छन् मान्छे, त्यही अनुसारले हालिदिनु पऱ्यो गाइज। कुहिएसकेको छ क्या बेलौती त, पुरै नगर्नु, भाग लगाएको कि मैले सबैतिर। मलाई पनि राखेँ अलिकति। अब आयो पालो ओखरको, ओखरमा थोरै दिन्छु है बाबुहरू भन्छ नि, तिहार आएको हुन्छ ओखर देखेपछि चाहिँ मलाई। सबैलाई बराबर हालिदिनु पऱ्यो होइन, भाउजू मम्मी होइन सोच्छु सबैलाई त्यति हालिदिएपछि त भइगयो। मान्छे अनुसार एक कुइन्टल हालिदिएको छु कि मैले चाहिँ, किनभने अब यो मैले चाहिँ बिहान बिहान खानुहुन्छ नट्स भनेर राखेको थिएँ चाहिँ। सो यो चाहिँ मम्मीले ल्याइदिएको चिज हो, मम्मीले ल्याइदिएको चिज मम्मीहरूलाई लगाइदिने कुरा भएन गाइस होइन। सो त्यही भएर यसलाई चाहिँ यसरी छुट्याउनुतिर लागेँ म, र यति चाहिँ मैले लगाइदिन्छु। र साथसाथै के पनि गर्छु भने यो छ नि, यो पनि थोरै थोरै हालिदिन्छु क्या प्लास्टिकमा। ए पहिला चाहिँ यो साग हालिदिउँ न होइन, यो चाहिँ बर्थडेको घरको लागि। मलाई फेरि कसैलाई पनि छुट्याउनु चाहिँ मन लाग्दैन कि, यो सबैलाई यति यति चखाऊँ न होइन। यो चाहिँ हाम्रो सुजन दाईले पठाइदिनु भएको चिज हो, सबैलाई थोरै थोरै जस्तै भए पनि थोरै चिज मान्छेलाई धेरै दिएर कहिले पनि आफ्नो हुने होइन कि होइन, थोरै थोरै दिएर दिने हो मिठो। अब सो गाइस यो चाहिँ प्रतीक्षाको लागि मैले दालमोट चाहिँ कसैलाई नै हाल्दिनँ, सिधै भन्नुपर्दा म झुटो बोल्दा नि बोल्दिनँ। अब यसमा चाहिँ मैले यो चम्चाले झोल्छु, त्यसपछि प्रतीक्षाको घरमा र अनि मम्मीहरूलाई हालिदिन्छु र मलाई पनि राख्छु। त्यस्तो धेरै पनि छैन नि त, यो त ठिक्क छ। सो त्यही भएर मलाई गुदपाक एकदम मनपर्ने भएर यो चाहिँ मैले कसैलाई पनि दिनँ गाइस, किन झुट बोल्दिनँ, म जे हो त्यो फ्याक्ट नै भन्छु भ्लगमै, कसैलाई पनि दिनँ। यो चाहिँ जुत्तीहरू कुहिसकेछ क्या गाइस, यो अब उहाँबाट लिएर आएको, यहाँ होइन, मैले त्योहरू पनि कुहिएछ। सो यो पनि मम्मीहरूलाई त हो, त्यहाँ पनि सबै ठाउँमा मैले बराबरै हालिदिएको छु, तर त्यही हो हल्का यता तल घरमा अलिक बढी छ, किनभने मान्छे नै त्यही अनुसारको होसिन्छ नि त उतापट्टि। सो त्यही भएर अब म यो भाग लगाउँछु र अनि त्यसपछि यो पनि भाग लगाउँछु अनि हजुरहरूलाई पनि देखाउँछु। कपडा चाहिँ धोइ भ्याएँ। अनि यहाँ चाहिँ किन नसुकाएको भन्ने अब हुन्छ नि त, किनकि यहाँ चाहिँ ठाउँ अलिकति कमै छ क्या सुकाउनलाई कपडा। अनि आधी चाहिँ मैले यहाँ सुकाएँ, अनि आधी अहिले व्हाइट व्हाइट आयो होला नि स्क्रिनमा। अनि के भन्छ अरे, आधी चाहिँ यहाँ सुकाउने र आधी चाहिँ उता सुकाउने भनेर उता लिएर गएको छु। मैले चाहिँ टोटल लगभग भाउजूहरू गएदेखिबाटै कपडा धोएको थिइनँ कि, अनि त्यही भएर अनि आज चाहिँ ए टु जेड त्यो सिरोको तन्दाहरूदेखिबाट खोलहरू हुन्छ नि, जे जे सामान थियो सबै चाहिँ धोइधाइ कम्पनी गरेँ। र सानोको प्यान्टहरू त्यस्तै थियो। अनि भाउजूलाई पनि बोलाएको थिएँ, अनि भाउजू र म गएर धोएँ, मैले एक्लैलाई गाह्रो भयो। अनि सानो पनि आउनुभएको थियो, तिनजनाले धोयौँ धुन चाहिँ, तर मैले चाहिँ धोइनँ, उहाँहरूले धुनुभयो। अनि त्यसपछि गएर नि इच्छु र एलेसको चाहिँ एउटा दुइटा कपडा चाहिँ हिजो मम्मीले यहीँ छोडिदिनु भएको थियो, धोइदिएन, पानी आएन तल भन्नुभयो, त्यही भएर म उनीहरूको कपडा पनि धोइदिनलाई भिजाएको छु। एउटा दुइटा छ उनीहरूको चाहिँ अझै छ गाइस, यहाँ बाटामा अलिकति कपडा सरफमा भिजाएर राखिदिएको छु। सो यति चाहिँ यहाँ सुकायौँ, then जानुहुन्छ होइन, आधी चाहिँ यहाँ सुकायौँ र आधी चाहिँ उता, किनकि यहाँ चाहिँ घाम बेलुकासम्म पर्दैन, अनि उता चाहिँ 8 त्यस्तै के भन्छ 6 बजीसम्म चाहिँ घाम पर्छ क्या उता। अनि उता सुक्छ, अनि सुकेपछि मम्मीले ब्यागमा हालिदिनुहुन्छ, अनि फेरि यतै लिएर आउँछु। तल र माथि सिफ्ट गर्दै ठिक्क भएको छु। उता चाहिँ वासिङ मेसिन त छ, बट पानी आएको छैन। पानी आएको भए मैले वहीँ धुन्थेँ, सबै लिएर गएर, बट मिलेन। सो म चाहिँ रुमतिर लागेँ। अनि म सबैलाई सामान चाहिँ छुट्याइदिएँ। अझै गुदपाक चाहिँ हाल्नै बाँकी छ गाइस। त्यो सामानहरू पनि सबैलाई यति यति चाख्नको लागि भनेर हालिदिएको छु कि। अनि त्यसरी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले सबै छुट्याइदिएको छु। यो चाहिँ प्रतीक्षाको घरको लागि ब्याग कस्तो राम्रो छ है, ब्याग चाहिँ फिर्ता ल्याऊँ क्या। अनि यो चाहिँ तल घरको लागि। र अब यो चाहिँ मैले सबैलाई आधी आधी हालिदिन्छु। यति त सही खाएको होइन नि, फेरि यो यसरी सरेको त्यही भएर। अनि यो चाहिँ भाउजूलाई गिफ्ट आएको अरे क्या, यो कस्तो राम्रो छ है। त्यहाँदेखि त खुट्टामा लगाइराखिन् कि हातमा नअटेर यसरी। सब म गुदपाक रेडी पार्छु र त्यसपछि यो कोसेलीहरू लगाइदिन्छु सबैलाई आधी आधी। चाहिँ आइपुग्यौँ। अनि यिनी चाहिँ फेरि बिहेमा जाने रे, त्यही भएर पनि के भन्छ अरे मेहेन्दी लगाएकी छिन्। अनि त्यसपछि हामी चाहिँ कोसेली बाँड्दै हिँडेको भन्छ नि, त्यस्तै भएर आज चाहिँ। अनि अब चाहिँ जाँदैछौँ प्रत्येकको घर। आऊ कि तिमी चाहिँ नयाँ बेहुली जसरी आउँदै आउनु त लुकेर आइछु। त्यस्तो होइन, उही त हौ अँध्यारो देख्छु त म त हौ नि त। आन्टी, अ आन्टी, हामी त खाना खान आयौँ, दिने कि नदिने हामीलाई खाना? तपाईँलाई कसरी ल्याइदिएको झन्?
कसरी हो?
लौ लु, काठमाडौँबाट पठाइदिनु भएको थियो दाइले।
मिठो मिठो।
सो सबैलाई थोर थोरै, त्यस्तो धेरै त होइन, थोर थोरै
ओहो, धन्यवाद।
सबैलाई थोर थोरै ल्याइदिएको के,
यस्तो तरकारी पाएकोमा धेरै धेरै धन्यवाद। तरकारी पठाउने मान्छेलाई मोरी मोरी धन्यवाद।
सबै थोर थोरै चाख्नलाई हालिदिन्छु है आन्टी, किनकि अब मलाई नि होइन राख्नु छ झोला, मलाई पनि अब पठाएका हुन् क्या अरूले, अनि त्यहाँबाट थोर थोरै तपाईँलाई मम्मीलाई भनेर।
भइहाल्यो नि, झोला त लिन्न भयो। ल ल भइहाल्यो।
सो नि हाम्रो अर्को डन चाहिँ के, ओइ के हो पारा रोहेस क्या त भनेर क्या चाहिँ पुरै सिरियस भएर बसेको के, म त रोइछ क्या हो भनेको उहाँ पारा नरोइ रुनुहुन्न।
काम पाउँदिनँ रुँदै बस्नु। काठमाडौँ चिसो भएर बस्छु।
अहिले त्यस्तै छ यसलाई चाहिँ
नबोले भेटलिस् फेरि। काठमाडौँमा त्यो तारो थियो कि नै? त नबोल खा।
हेर्नु ढाडे छ, यसलाई के कुरामा रिस उठेछ गाइस। सो अहिले पछि भेट्छु, अलि मम्मीले मार्छ नि, हिँड्नु हामी त जाने होला नि, अब जाने। खै बेबी तिम्रो नङ, ए हेर्नु न कस्तो राम्रो नङ, सेम सेम यी नङ देखाउ त, यस्तो गर त, सेम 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 है, अँ सेम सेम नङ। सो गाइस हामी चाहिँ आगो ताप्न लगाएको। आज चाहिँ दिनभरि कपडा धुँदै यताउति गर्दैमा ठिक्क भएको थियो, बट मैले त धोएको होइन कि भाउजू सानोले चाहिँ धुनु भएको थियो, उहाँहरूले झन् चिसोले ध्वस्तै बनाएको छ। सो इच्छु बेबी तिम्रो नङ कस्तो राम्रो भएको त नि, नङ हो कस्तो क्युट देखेको यसको नङ गाइस। यसको त खै गर न एकचोटि के गरेको ऊ भेनाजु भिनाजु भन न, भेनाजु मलाई नि भेनाजु रे अहिले त दिदी भन्दै नि मलाई। ल ल ल ल ल भेनाजु आएको त खुसीले आँखा सन्चो भयो सानो, उहाँको चाहिँ चिसोले आँखा यस्तो भएको छ। आउनु आएको ताप्नु मम्मी आउँदाखेरि उस पनि लिएर आउनु है चकटी। सो गाइस सानो आउने बित्तिकै यता आयो धुवा, उतै थियो। सो गाइस अरू चाहिँ यता यता आयो धुवा। अनि इच्छु चाहिँ यहाँ छिन् क्युटी पाइ भएर बसी छिन्। इच्छु मिनाजु भन न, यता हेरेर भन न, मिनाजु भन न। मिनाजु कहाँ गइसक्यो चाहिँ मिनाजु भन्छ भागी गाइस। त्यो चाहिँ खोइ के देख्नुभयो, के ट्रिक देख्नुभयो? अनि यो चाहिँ हाम्रो लाइट के, लाइटमा चाहिँ एक्स्ट्रा लाइट भन्छ नि, एक्स्ट्रा लाइटलाई चाहिँ उहाँले रङ्गी बिरङ्गी बनाउनु लाउनु भएको छ। यो चाहिँ हामीसँग एक्स्ट्रा लाइट थियो, अनि त्यो एक्स्ट्रा त्यो कोठा पहिला उता बस्दाको कोठाको लाइट, अनि त्यसैलाई रङ्गी बिरङ्गी चरङ्गी बनाउनु लाउनु भयो। मैले रातो पालिस लगाउँदिनँ नि त कहिले नि, यो लाइटकै लागि किने जस्तो भएछ है। मैले किने त होइन, मलाई गिफ्ट आएको हो। यसरी रङ्गी बिरङ्गी कसले बनाउँछ भन्दा मेरो बुढाले। म चाहिँ भर्खरै तल घरबाट आएको, आएर मम्मीहरूलाई लगाइदिएको थिएँ गुदपाकहरू सबै, अनि गुदपाक खाएँ, सानोलाई पनि दिएँ, अनि त्यसपछि ओखर खाएँ। अनि अब लागेँ मिल्क दुध खानातिर। म चाहिँ र सानोको काम चाहिँ त्यहाँ के के हुँदैछ कस्तो हुन्छ भने तपाईँहरूलाई पनि देखाउँछु फाइनल। अनि त्यसपछि गएर thank you so much नानी, तिमीलाई यति राम्रो साडी पठाइदिएकोमा। मेरो त बहिनी होला है,
यति राम्रो साडी पठाइदिएकोमा।
ए फोन गर्नुपर्ने थियो, मैले बिर्सेछु।
अनि उसले चाहिँ यस्तो राम्रो पठाइदिएको छिन् साडी चाहिँ। मैले अब भ्लगमा पनि देखाइहाल्छु, अहिले त मैले देखाएको छैन कि, अहिले पछि देखाउँछु। मलाई त एकदमै मन पर्यो। Thank you so much यस्तो राम्रो साडी पठाइदिएकोमा। मलाई, भाउजूलाई अनि आकृतिलाई र सबिना भाउजूलाई चाहिँ एउटै कलर र अनि पर्तेलाई चाहिँ डिफ्रेन्ट पठाइदिएको रहेछ, नत्र हामी सबैलाई एउटै एउटै पठाइदिएको छ। त्यसको लागि thank you so much मनैदेखि तिमीलाई। सो अब चाहिँ मेरो बुढाले चाहिँ यहाँ रङ्गी बिरङ्गी बनाउनु लाउनु भएको छ। अनि हिटरले चाहिँ तताउन लाग्छ होइन। अब हेरौँ अब कति टाइम खै कति भयो बल्ल, ए अझै हुने बाँकी छ।
तताउन होइन, सुकाउन। यति हो,
सो गाइस चाहिँ पालिसको केही त काम लाग्यो,
हेरौँ कस्तो देखिन्छ।
त्यही भएर सोध्नु भएको रहेछ हामीसँग कुन कुन कलरको पालिस छ भन्नु थियो। अनि मैले चाहिँ रेड अनि त्यसपछि अर्को छ भनेको, अनि त्यसपछि सिल्भर। सो रेड युज गर्दै हुनुहुन्छ। हेरौँ चाहिँ अब कस्तो देखिन्छ, राम्रो देखिन्छ कि नै। चट्टै यो रेड हुन्छ होइन कोठै के कस्तो हो?
त्यही चेक गर्नु ल, हुन्छ कि नै, म पनि स्योर छैन।
रङ्गी बिरङ्गी। तपाईँहरूलाई थाहा छ कि यस्तो लाइटहरू देख्यो भने तपाईँहरूलाई के याद आउँछ? मलाई चाहिँ तिहारमा के सानो बाल्छ नि बत्ती रङ्गी बिरङ्गी, त्यस्तो याद आउँछ मलाई चाहिँ। सो म चाहिँ अब दुध खाँदै अन्त लाइटको पनि इन्तजारमा छु। भर्खर तताएको गाइज, विथआउट सुगर खान्छु मैले दुध चाहिँ, किनकि यो बिना चिनी नै खाएको राम्रो भन्छ नि है। त्यति बेला चाहिँ अनि मलाई अब निन्द्रो भन्ने चिज चाहिँ लाउँदैन। आज चाहिँ म तल गएको थिएँ अनि मम्मीले मजाले आगो बालेर तेलहरू लगाइदिनु भयो तलै। आज चाहिँ तलै तेल लगाएर आज सानोले परेन मलाई तेल लगाइदिनु है हिटरमा, नत्र राति जहिले पनि लगाइदिनु पर्छ मलाई तेल चाहिँ। अनि आज चाहिँ मम्मीले तलै लगाइदिनु भएको थियो, तलै लगाएँ, भाउजूले लाउनु भयो, मम्मीले मैले सबैले लगाएँ। अनि उहाँले पनि आगो सागो सेक्नुभयो। अब त्यसपछि कस्तो राम्रो रहेछ भाइ तर यो पालिसको कलर है, रेड होइन कस्तो कस्तो अर्कै टाइपको रहेछ। मैले चाहिँ एकदमै रेड होला भनेर युज चाहिँ गरेको थिइनँ क्या गाइज यो पालिस चाहिँ।
हेर्दा यतिको चिटिक्क राम्रो देख्यो है।
अब कस्तो हुन्छ हालेर हेर्नु त।
हेरौँ है त,
उल्टो पोलेर ढक्कन लगाइदिनु सानो पालिसमा, सुक्नु पर्दैन यत्तिकै हाल्नु न।
सुकाउने हो, नजिक सुकाउँदा झन् फेरि फुट्ला नि त।
फुक्ने भन्नाले सुकिसक्यो होला, फुफू गर्नु त एकैछिनमा सुक्छ पालिस हो, सुकिसक्यो हस्से त्यस्तो उस्तो हुँदैन। गर्नु नि त्यहाँ एकचोटि
टाँसिनु भएन क्या,
क्वाट्टै जानु फेरि मलाई त लास्ट धुपबत्ती बाले जस्तो फिल भयो जानु।
होइन पट्टै जान सक्छ।
सो गाइज अब ल ल पहिला एड गर्नु त्यहाँ, अनि अर्को लाइट निभाउने होइन।
म तिमीलाई बाला भन्छु, बाला है।
सो गाइज त्यहाँ चाहिँ एड गर्दै हुनुहुन्छ हाम्रो यो एक्स्ट्रा लाइट, काठमाडौँको कोठामा हुँदाको लाइट हो। त्यसलाई चाहिँ हातमा लाग्यो होइन, एकछिन हिटर नि आफ्नो अब यो निभाऊँ है यो।
पहिला यो नि भयो, यो नि भयो। ओए
सो गाइज कोठा त कस्तो झिलिमिली झलल्ल देख,
बत्ती नि भयो त्यो मोबाइलको, तर कस्तो बत्ती बल कस्तो बिग्रियो देखेर चाहिँ
भित्रको व्हाइट व्हाइट देखिँदो रहेछ है, किनकि यो रेड फेरि डबल लगाइदिनु सानो सुकेपछि।
त्यसलाई अलिक मजाले लगाउनु पर्ने रहेछ। यो चाहिँ बत्ती नि भयो त त्यो मोबाइलको।
सो गाइज लाममा चाहिँ निभाएर आउँछु है त।
बोल्दिनँ म, ल बोल्नु।
नबोल्नु उता फ्याट्टी। यो चाहिँ दराजबाट मगाएको, दराजले दराज मैले यता भ्लगमा भनिरहेको थिएँ, दराजले दराज पठाइदिनु पर्ने तर अर्कै पठाइदिएछ।
हामीले सोधै छैन कहाँबाट
ट्रिमर
के वाच?
ल ट्रिमर भन्दा हुकी वाच अरे। ल ल एप्पल वाच भन्दैन, थाहा छैन।
ट्रिमर भन्छ यसलाई, यसलाई ट्रिमर भन्छ, के भन्छ?
दारी फाल्ने कुरा।
ए हो, सही हो, राइट एन्सर। 7 करोड।
लक लाग्दियो चाहिँ हो।
ल बाबुले चाहिँ यो चाहिँ एउटा केटीले गिफ्ट पठाइदियो के अरे बाबुलाई बर्थडे गिफ्ट।
अघि हामी आउनुभन्दा अगाडिसम्म चाहिँ केटी थियो, त्यही भएर छिटो छिटो फोन गर्नुभएको थियो होला हामीलाई।
त्यही भएर पैसा मैले तिरिरहेको छु।
फोन गरेर 10 चोटि त सोध्नु भयो कि कति बेला आउने भनेर।
अनि अलिकति सतर्क हुनु पऱ्यो नि त, जे भने बिगारिहाल्छ।
ऊ होइन क्या लक्ष्मी त्यहाँ हेर त कसको कालो लुगा त्यस्तो रुपियाँले।
होइन अलिकति यो त बुढीको कपडा नि हुनसक्छ नि
बुढीको अघि त्यस्तो थिएन नि त।
हो त नि। हो मैले ल्याएर बसेको थिएँ, एउटा हो र 10वटा हो।
दसवटासम्मको
को यहाँ अटे पालै पालो लाइन
अटेन 10वटा यहाँ
ल
लाइन लाइन बाहिर लाइन, त्यहाँ लाइनमा कोही टोइलेटतिर को चाहिँ कोही कता।
यो छोड्दै लक्ष्मी छ्या यस्तो पापी मान्छे।
ल है त, ल यहाँ अनबक्सिङ गरौँ न।
हे त्यहाँ के छ हामीलाई थाहा के आउनु
त्यो हामीलाई चाहिने कुरा होइन, तपाईँलाई चाहिने कुरा हो। के गर्ने हो तपाईँले अनबक्सिङ गर्नु?
ल ल ठिकै छ। तिमीलाई मैले 10,000 जति मान्छे मगाउन खोजिरहेको थिएँ, ठिकै छ।
कुनै दिन मागौली नि भन्नु,
चाहिन्छ कि चाहिँदैन 10,000 जना मान्छे?
त्यो त चाहिन्छ नि।
पैसा हो भने चाहिँ चाहिन्छ, अरू चाहिँ चाहिँदैन।
हो त्यही पैसाकै कुरा भएर ठिकै छ। अब
बुझ्ने रहेछ अरे।
यो त खतरा रहेछ।
फाल्नु नि बाबु त दारी।
फ्याँक्छु, फर्स्ट टाइम हो नि।
ल फर्स्ट टाइम हो जिन्दगीमा, फर्स्ट टाइम किने,
ल
फेरि फेरि हावा
फर्स्ट टाइम किने हो।
यो चाहिँ फर्स्ट टाइम किन्नु न।
त्यो त चलाउन आउँदैन।
अर्को चाहिँ थियो उल्टो भयो यताबाट हो।
हो त्यही त फर्स्ट टाइम हो नि त। हल्का रमाइलो। ल है त, यो त राम्रै छ जस्तो लाग्यो मलाई।
ल राम्रो त।
राम्रो हुन्छ कि दाइको नि होइन यस्तै,
अँ
दाइको भन्दा राम्रो हो।
तर जसले नि त्यस्तै भन्दो रहेछ कि सुरुमा किन्यो भने
एक दुई दिन हो क्या, त्यसपछि त्यही हो जे चिज
त्यसपछि त्यस्तै हो।
ए ओटेको गर्नु नि, जानु ओटेको ऊ पर्देको गर्नु।
मारिदिन्छु म त,
हात ल्याउनु हात।
ल ल ल
17,000मा चाहिन्छ कि चाहिँदैन?
ए चाहिँदैन बाबु, बरु त जानु।
मैले आउने एकचोटि। होइन यो उल्टो गर्छ होला हात यसरी।
10,000 चाहिन्छ कि नै भन्नु न।
मरेको तुल्ला हुन्छ नि पालो
भाउजू यहाँ आउनु, यहाँ बस्नु छिटो, यहाँ बस्नु।
लक्ष्मीलाई पनि भन्नु न, लक्ष्मीलाई पनि भन्नु न। अह
कराउँछु कि यहाँ।
हामीसँग चाहिँ नडराउने बुढीसँग चाहिँ डराउने।
गाई चाहिँ हेर्नु त, बाबुले हामीलाई टेर्दै टेर्नुहुन्न।
डराएको होइन, थुतुनो चलाउँछ कि छिटो चलाउनु।
हामीले पनि झुटुलो चलाउँछौँ नि।
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु भाउजू, यहाँ बस्नु।
परेन
मोटी तिमी यहाँ बस्नु, बस न बस।
अह हुन्न, अह अह
जो टावल लगाइदिन्छु कि शरीरमा जाँदैन।
अह हुन्न, यस्तै नचाहिने।
ए
टावल लिन आएर चाहिँ के अचम्म गयो भाउजू। यस्तै राख्ने कि
होइन, तपाईँ त्यहाँ बस्नु त, म फालिदिन्छु। ल बस्नु, ल त्यहाँ बस्नु, यो दिनु न मलाई, ल बस्नु।
ल लगाउनु। ल
ल म क्यामेरा गरिदिन्छु।
म साँच्चीकै फ्यालिदिने म त।
ल
सो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ।
कपाल होइन दाढी ल धुनु पर्ने हो यो टावल होइन?
अह अह
ल यहाँ गयो।
वा त टावेल
ल
धुने कपडा के उता झोला गर्नु नि भाउजू, त निलो झोला हो।
ल
ल ल बस्नु,
भाउजू फेरि यहाँ काट्ने ठाउँमा यहाँ उडाइदिनु होला है।
सबै उठाइदियो नि त्यो चाहिँ नि है। पाएको बेलामा
यो त बाक्लो बाक्लो हुन्छ कि पाउनु।
ए
त्यसरी पाएको बेलामा सबै उठाइदियो है, नछोड है,
ल बिस्तारै है घाउ होला।
ल
सबै फालिदियो है सबै ल है।
ल
भिख मागिहाल्यो, मैले दिएन, 5 रुपियाँ छैन,
भाउजू डर लाग्यो है तपाईँको।
5 रुपियाँ दिएन। ए तुक्का बेच्यो
ठुलो ठुलो नोट छ कि यहाँ गोजीमा।
5 रुपियाँ त दिनुपर्छ नि।
यता पनि होला नि बाबु।
स्क्यान गरिदिउँ क्या?
सो गाइस आज चाहिँ मैले भाउजूलाई एउटा जब दिएको छु, तर पाप लाग्छ है, ल्याउनु भाउजू भयो। उद्घाटन तपाईँबाट उद्घाटन गराइदिएँ, तर सबै कटाउँदा चाहिँ पाप
ओ मैले जानेको रहेछु भन्ने के हो?
अब आधा गल्छो चाहिँ कति हुने खै
लाग्छ अरे।
ल त्यो केटीहरूले दारी काट्दा चाहिँ पाप लाग्दैन बाबु?
उनीहरू त अनि केटी पो हो नि, तपाईँ त भाउजू हो नि।
ल
खै यतापट्टि फर्किनु त, खै कति फाल्नु भयो?
हो त। अब त्यो केटीहरू हाम्रो दिदी
ल त्यहाँ आइदिनु त के कति फ्याले
ए स्वाट्टै हो।
स्वाट्टै हो।
ल फ्याल्नु अब यता गरी।
राम्रो फ्यालिदिनु।
5 रुपियाँ होइन।
5 रुपियाँ छैन भने के दिन पऱ्यो के दान दक्षिणा। सो गाइस यस्तो गऱ्यो भने दिन्छ हुन्छ त्यहाँ।
यो त फास्ट पनि हुँदैछ है।
कस्तो आयो त गिफ्ट भनेर चाहिँ मैले हजुरहरूलाई हिजै देखाउँछु नै भनिरहेको थिएँ भ्लगमा, तर मैले हिजो भ्याइनँ। सो त्यही भएर आजै देखाउनु लागेको छु। सो यो चाहिँ मलाई आएको थियो साडी गिफ्ट, कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई पनि देखाउँछु एक लट। कस्तो राम्रो छ होइन यो साडी चाहिँ, मलाई एकदमै मन पर्यो। सो thank you so much नानु तिमीलाई, मलाई, भाउजूलाई, प्रतीक्षालाई, सबिना भाउजूलाई अनि आकृति भाउजूलाई पठाएको थियो यो साडी चाहिँ। So thank you so much baby सारको लागि यति राम्रो गिफ्ट पठाइदिएकोमा एकदमै मन पर्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ यो साडी चाहिँ? एकदमै राम्रो छ, भिडियोमा भन्दा अझ रियलमा पर्फेक्ट छ। भिडियोमा चाहिँ अलिकति डिफ्रेन्ट देखेको छ, बट रियलमा चाहिँ अझ राम्रो छ यो। अनि सेम सेम यो मेरो त बेमा थियो नि, बेमा भएको जस्तै खालको यो साडीको ब्लाउजहरूदेखि सबै चिजहरू हुन्छ त्यस्तो टाइपको छ यसमा चाहिँ। सो दिन सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। अनि हजुरहरूलाई कस्तो लाग्यो साडी कमेन्ट गर्नुहोला। मलाई चाहिँ राम्रो लाग्यो, बेबी सावरको लागि पठाइदिनु भएको थियो। So thank you so much. अनि I hope हजुरहरूलाई पनि राम्रो लाग्यो होला यो साडी। सो आजको भिडियो चाहिँ त्यति भन्दैमा इन्डिङ गर्न चाहन्छु। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.